बसन्ते दाई त हिँड्दा हिँड्दै 81 ढलेर इन्द्रेले त हस्पिटल पुर्याएको रहेछ नि ठुली आमा।
के अरे, बसन्ते हस्पिटलमा छ अरे?
हो ठुली आमा, बसन्ते दाईलाई त इन्द्रले हिजो राति नै लगेको अरे हस्पिटल।
लौ न नि, के भयो होला त मेरो छोरालाई? अनि त्यसलाई कस्तो छ होला त अहिले?
अब तपाईँ आत्तिनु पर्दैन, सायद यो कुरा थाहा पाएर मधु भाउजू पनि हस्पिटलतिरै जानुभएको होला। अब सबै ठिक हुन्छ र दाई भाउजू पनि आउनुहुन्छ।
के भएर ढलेछ त एक्कासी मेरो छोरो?
हेलो साथीहरू, दर्शन नमस्ते। फेरि पनि म सवारी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। साथीहरू, पछिल्लो समयमा तपाईँहरूले हामीले एकदमै धेरै माया अनि सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद। र हामी पनि यस्तै भिडियो ल्याउनुको लागि उत्साहित भएर फेरि पनि आज म लिएर उपस्थित भइसकेको छु भने साथीहरू, वास्तवमा भन्नुपर्दा यहाँ सबै गल्ती भनेको ठ्याक्कै बसन्तेकै आमाको देखिन्छ भने, किनभने साथीहरू बसन्तेको आमाले नै इन्द्रसँग जा भनेर भनेका थिए भने साथीहरू, यदि बसन्तेको आमाले नजा भनेको भए जाने थिएनन्, मधुले त पठाउने नै थिएनन् साथीहरू। र सुनौ एकैछिनै।
तपाईँले मधु भाउजूलाई बुझ्न नसकेको दिनदेखि बसन्त दाई एकदमै तनावमा हुनुहुन्थ्यो। त्यही तनावले नछोडेको कारणले गर्दा प्रेसर लो भएर 81 ढलेको पनि त हुनसक्छ नि।
साथीहरू सही कुरो हो कि क्या हो, कतै कतै बसन्तेको आमाले भन्नुपर्ने र बोल्नुपर्ने त यस्तै तरिकाले पनि हो साथीहरू। शिशिरले एकदमै ठिकै कुरो चाहिँ गरिदिएको छन् गर्नु चाहिँ साथीहरू। अब के भन्छन् बसन्तेको आमाले, हेरौँ सुनौँ।
हेर, मेरो बसन्ते एक्लै बाटोमा हिँडेको बेलामा ढलेको भए त बर्बादै हुँदो रहेछ। धन्न त्यो इन्द्रे भन्ने मान्छे थियो र बसन्ते ढलेको बेलामा हस्पिटल पुर्याएछ अनि मेरो छोरालाई बचाएछ। अब त त्यो इन्द्रे भन्ने मान्छे त मेरो लागि त भगवानै बनेर आयो, जसले मेरो छोरालाई बचायो। हेर,
को भगवान को राक्षस भनेर बिस्तारै सबै कुरा थाहा हुनेछ ठुली आमा।
ओ my God साथीहरू, बसन्तेको आमाले फेरि कसैले केही भन्यो भने पनि सबै कुरो पत्याउने, तर भने बसन्ते मधु र शिशिरले भने खासै त्यस्तो कुराहरू पत्याउनलाई धेरै नै सोध्छन् साथीहरू। र भने अहिले पनि शिशिरले त्यस्तै भनिरहेका छन् साथीहरू, सुनौँ फेरि।
तर बसन्त दाई सही सलामत हस्पिटलमा हुँदो रहेछ, यही कुरा खुसी लाग्यो मलाई त।
इन्द्रे थियो र त मेरो छोरा ढल्दाखेरि हस्पिटल लगेर बचायो नि। त्यो नभएको भए मेरो छोराको हालत के हुन्थ्यो होला? खै तैँले कुरा बुझेको शिशिर?
तपाईँले एउटा अपरिचित मान्छेको विश्वास यति छिटै गर्नुहुन्छ होला, तर मैले गर्न सक्दिनँ नि। किनभने कुनै दिन इन्द्रे एउटा गुन्डा हो। अहिले त्यो सुध्रियो भन्दैमा हामीले सबै कुरा सुम्पिनु त भएन नि विश्वास गरेर। यति छिटै त्यस्तो मान्छेको हामीले विश्वास गर्नु भनेको मूर्खता हो।
ल ल, अब जे जस्तो भए पनि बसन्ते हस्पिटलमा रहेछ, अब ठिक भएर घर आइदे भयो मलाई त। अनि शिशिर, त के कामले आएको थिइस् कि?
काम त केही थिएन, हिजोदेखि बसन्त दाई घरमा नआउनु भएको कारणले गर्दा तपाईँले पिर मान्नु भयो कि भनेर आएको।
साथीहरू, मधु अनि बसन्तेलाई र बसन्तेको आमाले शिशिरले यति धेरै माया गर्छन् कि साथीहरू, मायाको कुनै शब्द नै छैन साथीहरू। यहाँ परिआयो बसन्ते मधु र बसन्तेको आमालाई यानि कि ठुली आमालाई अप्ठ्यारो परिआयो भने साथीहरू शिशिर जहिले पनि सहभागिता हुन्छन् साथीहरू। यति धेरै आफूलाई आफ्नो परिवार जत्तिकै नै मान्छन् साथीहरू, तर कुनै बेला आफ्नै ठुली आमाले भने शिशिरको चित्त दुखाइदिन्छन्, त्यो बेला भने शिशिरलाई धेरै नै असह्य पीडा हुन्छ साथीहरू। के लाग्छ त साथीहरू, शिशिरको लागि भने एउटा छोटो कमेन्ट छोडिदिनु होला। शिशिर तपाईँहरूको यदि शिशिरको फ्यान हुन्छ भने साथीहरू, म पनि शिशिरको फ्यान छु भनी अवश्य लेखी पठाउनु होला है त कमेन्ट बक्समा।
हुन्छ त ठुली आमा, अहिलेलाई म हिँडेँ।
ल बाबु जा। धन्न यो ठाउँमा त्यो इन्द्रे भन्ने मान्छे आएछ र मेरो छोरालाई बचायो। त्यो नभइदिएको भए त के हालत हुन्थ्यो होला मेरो छोराको।
साँच्ची पनि साथीहरू, अघि भन्दै थिए शिशिरले नयाँ मान्छेको तपाईँले कति धेरै विश्वास गरिहाल्नुहुन्छ भनेर भनेको थिए, तर पनि हो नि त हो, बसन्तेको आमाले एकदमै विश्वास गरिहाल्दा रहेछन् साथीहरू। यदि अब इन्द्रे नभइदिएको भए मेरो छोरा हस्पिटल पुर्याउने मान्छे कोही हुन्थेन, बाँच्थेन अथवा भन्ने खालको सोच थियो भने यदि त्योभन्दा अगाडि चाहिँ इन्द्रसँग नपठाएको भए त्यस्तो हुन्थेन भन्ने कुरो चाहिँ कहिले पनि सोचेनन् बसन्तेको आमाले। के कस्तो लाग्छ साथीहरू तपाईँहरूलाई?
धन्य भगवान।
ओ my God साथीहरू, अब भने मधु बसन्तेलाई भेट्नका निम्ति हस्पिटल आइसकेको छन्। अब यहाँनिर के हुन्छ कुरोकानी साथीहरू सुनौँ है।
जाओ तो वारी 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 रे बिनती करत मैं तो हार गई रे पिया को मना नाही रे पिया को मना।
मधु, तिमी आयौ?
अँ आए। अनि के भएको हो नि तपाईँलाई एक्कासी?
खै हिँड्दा हिँड्दै के भयो के भयो, पछि होस
ओ my God साथीहरू, बसन्तले पनि मधुले चिन्ता गर्छन् भनेर साथीहरू हिँड्दै हिँड्दै नै एकैचोटि चक्कर लागेर ढले भनेर यस्तै कुरा गरेका छन् भनेर डाक्टरलाई समेतै त्यस्तो कुरा गर्नु लागिसकेका छन् साथीहरू। आखिरमा वास्तविक सत्य कुरो भनेको भए पछि केही पनि समस्या आउँथेन, तर यही कुराले भने पछि धेरै नै समस्या आउला कि जस्तो देख्न सकिन्छ हामीले साथीहरू।
आउँदाखेरि हस्पिटलमा पो रहेछु त।
अनि यत्तिकै आमाले पठाउनु भयो भन्दैमा हिँड्नु पर्थ्यो त? हेर्नुहोस् त, यदि तपाईँलाई केही भएको भए मेरो हालत के हुन्थ्यो होला?
तिम्रो मायाले गर्दाखेरि केही भएन,
अहिले त तपाईँलाई ठिक छ नि?
ठिक छ अहिले त।
खै त इन्द्रे कता गयो?
खै अघि भर्खरैसम्म त यहीँ थियो के रे।
त्यसले तपाईँलाई केही नराम्रो कुरा त खुवाएको होइन नि?
मधु, तिमीलाई आज मैले नचाहेरै भए पनि झुट बोल्न बाध्य भएँ, मलाई माफ गर है। नै होइन,
अनि एक्कासी के भएको होला त तपाईँलाई? चिन्ता नगर्नुहोस्, चिन्ता गर्नु छोड्नुहोस् भन्दा पनि चिन्ता गर्नुहुन्छ, त्यही भएर यस्तो भएको होला तपाईँलाई।
तिमी साथमा हुँदाखेरि त मनमा उब्जिएका हजारौं चिन्ताहरूलाई पनि बिर्सिन सक्छु, भुल्न सक्छु। तर तिमी साथमा नहुँदा त खै किन हो किन धेरै चिन्ताहरूले सताउँदो रहेछ।
साथीहरू, यति धेरै अमर प्रेम छ कि साथीहरू मधु र बसन्तेको साथीहरू, र मधु र बसन्तेको मायामा कसैको पनि आँखा नलागोस् भन्दा पनि लागिसकेको छ साथीहरू। इन्द्रेहरू र आफ्नै सौतेनी आमाहरू लागिसकेका छन्। के भन्नुहुन्छ त साथीहरू तपाईँहरू उहाँहरूको लागि छोटो मिठो कमेन्ट गर्नु है त।
अनि म त मरे तुल्य हुन्छु।
अनि तपाईँलाई छोडेर कहाँ गएकी छु र यस्तो भन्नुहुन्छ?
खै कहिलेकाहीँ मनले पनि के के सोच्दो रहेछ के।
केही सोच्नु पर्दैन तपाईँले, मधु तपाईँकै हो र मिलेसम्म अर्को जुनीसम्म पनि तपाईँकै हुनेछु म। अब यति सोचेर खुसी हुनुहोस् है।
हुन्छ। अनि म हस्पिटल भएको कुरा तिमीलाई इन्द्रले भनेको थियो हो?
सुरुमा त बुवाले भन्नुभएको हो, त्यसपछि इन्द्रेले फोन गरेर भनेको थियो मलाई।
अनि एक्कासी म हस्पिटलमा छु भन्ने सुन्दाखेरि कस्तो हुँदो रहेछ त मन?
कस्तो हुनु, कालो बादलले छेकेको आकाश जस्तो। अरू त खै मलाई भन्नै आउँदैन। यति हो, दिउँसै रात परे जस्तो भएको थियो। अरू धेरै कुरा छन्, मैले तपाईँलाई बिस्तारै भन्दै जाउँला। अहिले तपाईँलाई रेस्टको आवश्यक छ, तपाईँ रेस्ट गर्नुहोस्।
हो my God साथीहरू, यति धेरै चिन्ता यति धेरै गरेका रहेछन् मधुले। अनि यति हस्पिटलमा छु भन्दै यति धेरै चिन्ता गर्ने, अनि इन्द्रले मलाई यस्तो गर्यो अनि यसरी गर्यो भनेको भए त सायद मधुले इन्द्रलाई अहिलेको अहिले गाउँबाट निकालिदिन सक्थ्यो होला साथीहरू। तर यो कुरा नढाँट्नु पर्ने, नलुकाउनु पर्ने, तर लुकाइ नै हाले, के गर्ने साथीहरू।
ए, तपाईँ उहाँको श्रीमती हो? एकैछिन यता आउनुहोस् न।
बिरामीले आजसम्म रक्सी खाएको कुरा थाहा थियो कि थिएन तपाईँलाई?
बिनती करत
ओ my God साथीहरू, डाक्टरले अब सबै सबै कुरा भन्न लागिरहेका छन् साथीहरू। अब भने कथाले अर्कै मोड लिइसकेको छ साथीहरू, सुनौँ एकैछिन है।
मैं तो हार गई।
के भयो म्याम तपाईँलाई?
उहाँलाई त आजसम्म रक्सी भन्ने के हो भनेर थाहा पनि छैन। किन? कतै उहाँले हिजो धेरै रक्सी खाएर यस्तो हालत भएको त होइन?
हो, हिजो पहिलोचोटि अत्याधिक मदिरा सेवन गरेको कारणले यो अवस्था भएको हो आज।
जाओ तो
साथीहरू, वास्तवमा भन्नुपर्दा यो कुरा लुकाउनु हुने थिएन साथीहरू, र लुकेन पनि साथीहरू। अब भने यहाँबाट भने प्रष्टैसँग पनि थाहा हुन्छ कि इन्द्रको सरासर सबै गल्तीहरू देख्नमा पुगिन्छ साथीहरू। अब के हुन्छ एकछिन हेरौँ।